प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा छाया सरकार गठन, सरकारका गतिविधिमाथि निगरानी राखिने। आगामी बजेटमा आयातलाई प्रतिस्थापन गर्ने र उत्पादनलाई जोड दिने विशेष कार्यक्रम ल्याउन अर्थविदहरूको सुझाव, परनिर्भरता घटाउन उत्पादनलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। लाल प्रतिवेदन सार्वजनिक नभए सदन दैनिक अवरुद्ध गर्ने राजपाको चेतावनी, संविधान संशोधन प्रक्रियाबारे सदनलाई जानकारी गराउन माग। भारतमा सत्तारूढ भारतीय जनता पार्टीकै बहुमत आउने चुनावी सर्वेक्षण सार्वजनिक, विपक्षी पार्टीद्वारा अस्वीकार। र विश्वकप क्रिकेट सुरु हुन 10 दिनअघि पाकिस्तानी टोलीमा फेरबदल, तीव्र गतिका बलर मोहम्मद अमीरलाई मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेसले बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उद्देश्य सहित छाया सरकार गठन गरेको छ। कंग्रेसले गठन गरेको छाया सरकारमा ज्ञानेन्द्र बहादुर कार्कीलाई ऊर्जा, नारायण खड्कालाई परराष्ट्र, मिनेन्द्र रिजाललाई अर्थ र दिलेन्द्र प्रसाद बडुलाई गृह मन्त्रालयको आवश्यक निगरानी गर्ने जिम्मेवारी दिएको छ। यस्तै सहरी विकासमा उमाकान्त चौधरी, खेलकुदमा किशोर सिंह राठौर, उद्योगमा मिन विश्वकर्मा, शिक्षामा गगन कुमार थापा, खानेपानीमा सुजाता परियार, स्वास्थ्यमा पार्वता डीसी चौधरी, पर्यटनमा देवेन्द्रराज कडेल, श्रममा डिला सङ्ग्रौला र सञ्चारमा बहादुर सिंह लामालाई जिम्मेवारी दिएको छ। भूमि व्यवस्थामा लक्ष्मी परियार, सङ्घीय मामिलामा अख्तर कमाल मुसलमान, कृषिमा पद्मनारायण चौधरी, महिलामा उमा रेग्मी, रक्षामा भीमसेन दास प्रधान, भौतिक पूर्वाधारमा सञ्जय कुमार गौतम, वनमा राजेन्द्र कुमार केसी र कानुनमा राधेश्याम अधिकारी तोकिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको विधानको धारा 9 को उपधारा 5 क अनुसार छाया सरकारको रूपमा काम गर्न मन्त्रालय स्तरीय समन्वय समिति बनाउनु भएको हो। बेलायती संसदमा सरकारलाई उत्तरदायी बनाउन तथा उसका काम कारबाहीप्रति खबरदारी गर्न स्याडो क्याबिनेट अर्थात् छाया सरकार गठन गर्ने परम्परा छ।
आगामी आर्थिक वर्षको बजेटमा आयातलाई प्रतिस्थापन गर्ने र उत्पादनलाई जोड दिने विशेष कार्यक्रम ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको व्यापार घाटा झन्डै 10 खर्ब पुगेको छ। यसले अर्थतन्त्रमा गम्भीर चुनौती थपिएकाले आयात र निर्यातको खाडल कम गर्ने खालका विशेष कार्यक्रम बजेटले समेट्नुपर्ने विज्ञहरूको जोड छ। एक रिपोर्ट।
व्यापार घाटा, कुल विनिमय सञ्चितमा कमी, शोधनान्तर स्थिति लगायतका अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। पेट्रोलियम पदार्थसँगै सवारी साधन, विद्युतीय सामग्रीको उच्च आयातका कारण चैत मसान्तसम्म मुलुकको व्यापार घाटा करिब 22% बढेको छ। विलासिताका वस्तुहरूको उच्च आयातले व्यापार घाटा बढेको भन्दै आगामी बजेट मार्फत विशेष कार्यक्रम ल्याउन सुझाउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
अटोमोबिलहरू चाहिने भन्दा बढ्ता किसिमबाट हामीले लिएर आएका छौँ। यो खास गरेर प्राइभेट सेक्टरमा भन्दा नि पब्लिक सेक्टरमै त्यस्तो देखिन्छ। यो आयातलाई अब विचार गर्नुपर्ने हो। अब मूल कुरो त के भने विदेशी मुद्रा आर्जन गर्नको निमित्त निर्यात हो। निर्यात प्रवर्धन गर्नको निमित्त पहिलेदेखि 19वटा एनटिएसका वस्तुहरू भनेर हामीले चाहिँ पत्ता लगाएको हो। ती सामानहरू एक्सपोर्ट गरेर पनि त्यति लाभदायक किसिमबाट आउन सकेन भन्ने कुरा भएको छ। कहाँनिर त्यो खलबाटो पर्यो, त्यसलाई पनि ध्यानमा राखेर चाहिँ बजेटले प्रोत्साहन दिने हिसाब किताबबाट जानुपर्छ भन्ने लाग्छ।
मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर शोधनान्तर स्थिति पनि 64 अर्ब भन्दा बढीले घाटामा छ। यसले विदेशी लगानी निरुत्साहित हुनुका साथै उत्पादनमा नकारात्मक प्रभाव पर्ने भएकाले मुलुकको परनिर्भरता बढ्ने अर्थविद केशव आचार्यले बताए। परनिर्भरता घटाउन उत्पादनलाई प्रोत्साहन गर्नुका साथै आयातमै कोटा लगाउने नीति ल्याउनु पर्ने आचार्यको भनाइ छ।
उत्पादनले चाहिँ प्रोत्साहन पाउनु पर्यो एउटा कुरा। अर्को, यसरी धान्नै नसक्ने निर्यात भन्दा आयात 16-17 गुणा बढी भएपछि सरकारले एउटा के पनि गर्न सक्छ भने जुन हामीलाई नचाहिने खालको आयातहरू हो त्यसलाई नियन्त्रण गर्न अथवा कोटा लगाउन पनि सक्छ। यसले गर्दा हाम्रो निर्यात हुन नसकेको हो कि भन्ने त्यो एकचोटि विनिमय दरको पनि पुनरावलोकन गर्नु पर्यो।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत आयात प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउने घोषणा गरिसकेको छ। आगामी बजेट मार्फत घाटा न्यूनीकरण गर्ने खालका कार्यक्रम ल्याउने दावी गर्छन् अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता उत्तर कुमार खत्री।
व्यापार घाटा चाहिँ अब आजको आज आजको भोलि नै हामी गर्ने, यसको लागि छुट्टै एउटा चाहिँ स्ट्राटेजी रणनीति नै हामीले ल्याइसकेका छौँ। अब कसरी मुलुक आत्मनिर्भर बन्न सकिन्छ भन्ने हिसाबले 15औं आवधिक योजनाले पनि परिलक्षित गरेको छ। तिनी 15औं आवधिक योजना र सरकारको नीति तथा कार्यक्रमले नै व्यापार घाटालाई कसरी घटाउन सकिन्छ र के के रणनीति लिने भन्ने किसिमका कुराहरू भएको छन्। त्यो कुरा बजेटले पनि सम्बोधन गर्छ।
प्रत्येक वर्ष चुलिदो व्यापार घाटा नियन्त्रण गर्न भन्दै बजेट मार्फत सरकारले महत्व।
महत्वाकांक्षी घोषणा गरे पनि प्रभावकारी परिणाम आउन सकेको छैन। उच्च आर्थिक वृद्धिका लागि यो वर्ष आधार तयार पारेको रटान लगाइरहँदा अर्थतन्त्रका अधिकांश नकारात्मक सूचाङ्कहरू गम्भीर चुनौती बनेका छन्। सरकारले भने जस्तै अर्थतन्त्रलाई दिगो बनाउने हो भने अर्थतन्त्रका अधिकांश ऋणात्मक सूचकलाई आगामी बजेटले सम्बोधन गर्नुपर्ने अर्थविदहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको बजेटले देश विकासको गियर बढाउने बताउनु भएको छ। धादिङको गल्छीमा आज मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण कार्यको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विकासको गति बढाउन गियर परिवर्तन हुने गरी बजेट आउने बताउनु भएको हो। उहाँले भन्नुभयो, अबको बजेटमा देश विकासको गति 2 गियरमा छ भने 3मा पुर्याउँछ, 3मा छ भने 4मा पुर्याउँछ। मध्य पहाडी लोकमार्गको सुरुवाती बिन्दु 5 थरदेखि अन्तिम बिन्दु बैतडीसम्म सूचना महामार्गको विस्तारले डिजिटल नेपाल बनाउन सहयोगी हुने प्रधानमन्त्री ओलीको भनाइ छ।
विदेशबाट भित्राएको लगानी विवादित भएकै समयमा व्यवसायी अजयराज सुमार्गी पुनः कर छलीमा संलग्न भएको पाइएको छ। सुमार्गीले 4 अर्ब 31 करोड 95 लाख रुपैयाँ राजस्व छलेको खुलेको हो। एनसेलको सेयर खरिद बिक्रीमा सुमार्गीले नेपाल स्याटेलाइट टेलिकमको लाभकर नतिरेपछि आन्तरिक राजस्व कार्यालय नयाँ बानेश्वरले पत्र लेखेपछि यस्तो रहस्य बाहिरिएको हो। पटक पटक कर तिर्न ताकेता गर्दा अस्वीकार गरेपछि सुमार्गीको नाममा राजस्व कार्यालयले सूचना जारी गरेको हो। सुमार्गीले 7 वर्षअघि नेपाल स्याटेलाइट टेलिकमको सेयर टेलिया सोनेरालाई बिक्री गर्दा प्राप्त पुँजीगत लाभ बापतको कर नतिरेको कार्यालयको सूचनामा उल्लेख छ। हेलो नेपाल ब्रान्डको जीएसएम मोबाइल सेवा प्रदायक कम्पनी नेपाल स्याटेलाइट टेलिकमको 75% स्वामित्व टेलिया सोनेराले 5 अर्ब 63 करोड 50 लाखमा खरिद गरेको थियो। आयकर ऐनको 25% पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था गरे अनुसार आन्तरिक राजस्व कार्यालयले कम्पनीलाई 1 अर्ब 40 करोड 87 लाख कर निर्धारण गरेको थियो। सो रकममा ब्याज समेत जोड्दा असुल गर्नुपर्ने बक्यौता 4 अर्ब 31 करोड पुगेको कार्यालयले जनाएको छ। अन्तरिम कर निर्धारण भएपछि रकम भुक्तानी गर्न आग्रह गर्दै पत्राचार गर्दा कम्पनीले पत्र बुझ्न अस्वीकार गरेपछि राजस्व कार्यालयले इमेल र हुलाक मार्फत पत्र पठाएको थियो। त्यसको पनि जवाफ नआएपछि कार्यालयले प्रेस विज्ञप्ति नै जारी गरेको हो।
पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 2179 किलोमिटर लामो अप्टिकल फाइबर बिछ्याउन सुरु भएको छ। पहिलो खण्ड अन्तर्गत मध्य पहाडी लोकमार्ग अन्तर्गत चियो भन्ज्याङदेखि गोर्खाको आरुघाट खण्डमा अप्टिकल फाइबर बिछ्याउन थालिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणसँग सम्झौता गरेको 2.5 वर्षपछि नेपाल टेलिकमले मध्य पहाडी लोकमार्ग अन्तर्गत प्रदेश 1 देखि 3 सम्म अप्टिकल फाइबर बिछ्याउन लागेको हो। धादिङ, सिन्धुली र धनकुटाबाट एकैसाथ फाइबर विस्तारको काम सुरु भएको टेलिकमले जनाएको छ। धादिङबाट सुरु भएको कामको भने प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभयो। टेलिकमले मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको चियो भन्ज्याङदेखि गोर्खा र धादिङको सिमाना आरुघाटसम्म अप्टिकल फाइबर विस्तार गर्नेछ।
आफूले पटक पटक उठाएका माग सम्बोधन नभए संसद बैठक दैनिक अवरोध गर्ने चेतावनी राष्ट्रिय जनता पार्टी राजपाले दिएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै समय लिएर राजपाले आफ्ना माग सम्बोधन गराउन सरकारको पुनः ध्यानाकर्षण गराएको हो। राजपाकी सांसद चन्दा चौधरीले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको प्रतिवेदन तत्काल सार्वजनिक गर्दै त्यसो नभए सदन अवरुद्ध पार्न बाध्य हुने बताउनुभयो। लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुँदा कैलालीबाट प्रत्यक्ष निर्वाचित सांसद रेशम चौधरी लगायत प्रतिवेदन सार्वजनिक नहुँदा कैलालीबाट प्रत्यक्ष निर्वाचित सांसद रेशम चौधरी लगायत निर्दोष व्यक्तिलाई मुद्दा चलाइएको आरोप उहाँको छ।
विभिन्न हाम्रो मुद्दा छ। धेरैचोटि सरकारहरूसँग छलफल हाम्रो नेताजीहरू गरिसक्नु भएको रहेछ। त्यही पनि भेट्दाखेरि बोल्दाखेरि मिटिङमा हामी गर्छौँ, तर यो कार्यान्वयन किन हुँदैन, कहाँ के कारण छ, त्यो हामीलाई प्रश्न पार्नु पर्यो। र अब यो हाम्रो मुद्दा, हाम्रो विषयलाई यदि केही सुनवाई भएन भने हामी यो संसद डेली नै अवरुद्ध गर्ने कडा रूप लिन चाहिँ बाध्य हुनेछौँ।
यस्तै संविधान संशोधनका विषयमा सरकारसँग धेरै पटक छलफल भए पनि अहिलेसम्म प्रक्रिया सुरु नभएकाले सो विषयमा पनि सरकारले सदनलाई जानकारी गराउनुपर्ने सांसद चौधरीको माग थियो। राजपाले उठाएको विषयमा सभामुख कृष्णबहादुर महराले आफ्नो ध्यानाकर्षण भएको भन्दै केही समयपछि सरकारले ढिला हुनुको कारणसहित जवाफ दिने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनु अघि नै सरकारले आज एकै दिन विभिन्न 8वटा विधेयक सङ्घीय संसदको सभामा टेबल गरेको छ। प्रतिनिधि सभामा 7वटा र राष्ट्रिय सभामा एउटा विधेयक टेबल भएको हो। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक बैठकमा टेबल गर्नुभयो।
कीर्ति उपभोक्ता समिति प्रकरणमा राजपा नेपालका केन्द्रीय सदस्यहरू बीपी यादव भनिने विश्वनाथ प्रसाद र हरिनारायण मण्डललाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। कीर्ति उपभोक्ता समिति गठनका लागि सरकारी कागजात कृत्य तथा ठगी उद्योग र सरकारी छाप दस्तखत कृत्य लिखत गरेको भन्ने दुई फरक मुद्दामा बहसपछि सप्तरी जिल्ला अदालतका न्यायाधीश उमेश कोइरालाको इजलासले यादव र मण्डललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्लाको अग्नि साइरन कृष्णा सबरन गाउँपालिका र छिन्नमस्ता गाउँपालिकामा कृत्य गरी उपभोक्ता समिति गठन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरी प्रहरीले मुद्दा चलाएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ने धम्की दिएको आरोपमा एक युवक काठमाडौँबाट पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले सिन्धुपाल्चोकको लेसाखु गाउँपालिका 2 का लालबहादुर तामाङलाई आज बानेश्वरबाट नियन्त्रणमा लिएको हो। नेपाली खबर अनलाइनमा 50 करोड दिनुस्, म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मारिदिन्छु भन्ने शीर्षकमा प्रकाशित समाचारको कमेन्टमा प्रधानमन्त्री ओलीलाई मार्ने धम्की दिँदै तामाङले प्रतिक्रिया जनाएका थिए। उनले कमेन्टमा 50 लाख पाए मार्ने उल्लेख गरेका थिए। महानगरीय अपराध महाशाखाका एसएसपी सहकुल बहादुर थापाले भारतमा मोदीलाई मार्ने समाचार देखेपछि उसले आवेगमा आएर कमेन्ट लेखेको देखिएको बताउनुभयो।
प्रदेश 1 को चौथो तथा बर्खे अधिवेशन जेठ 13 गते सुरु हुने भएको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश 1 का प्रमुख गोविन्द सुब्बाले आह्वान गरे अनुसार प्रदेश अधिवेशन आगामी सोमबार अपराह्न 1 बजे बस्नेछ। सो अधिवेशनमा मुख्यतः नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत हुनेछ। यसअघि बसेका प्रदेशसभाका अधिवेशनहरूबाट विभिन्न विषयमा 29 वटा विधेयक पारित भइसकेका छन्।
प्रवेश शुल्क नतिरेको भन्दै बर्दिया राष्ट्रिय निकुञ्जले कर्णाली र बबई नदीमा ऱ्याफ्टिङ गर्न रोक लगाएको छ। उसले तोकिएको शुल्क निकुञ्जलाई बुझाउनेलाई मात्रै ऱ्याफ्टिङ गर्न दिने जनाएको छ। तर व्यवसायीले भने दोहोरो शुल्क लगाएको गुनासो गरेका छन्। यसअघि 9 वर्षदेखि कर्णालीको चिसापानी र बबईको परेवा ओडार क्षेत्रबाट ऱ्याफ्टिङ हुँदै आएको थियो। कर्णाली ऱ्याफ्टिङ एन्ड एडभेन्चर प्रणालीका देवराज जैसीले निकुञ्ज प्रशासनले एकाएक ऱ्याफ्टिङमा रोक लगाएको आरोप लगाउनुभयो।
गैरकानुनी रूपमा नेटवर्किङ व्यवसाय गरी ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 8 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेशका मोहम्मद जिया, नीतिश श्रीवास्तव, मोहम्मद सेफयाब, तेज नारायण शुक्ला, रवि तिवारी, अटल त्रिपाठी, नुरुलयन बारसी र राजेश कुमार शुक्ला छन्। उनीहरूलाई महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको बबरमहल र ठमेलबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट 42 लाख रुपियाँ समेत बरामद भएको प्रहरीको दावी छ। उनीहरूले साइन ग्रुपको नामबाट सङ्गठित रूपमा गैरकानुनी नेटवर्किङ व्यवसाय सञ्चालन गरी ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
बाराको सिमरनगढ क्षेत्रमा खानेपानीको हाहाकार भएको छ। गाउँमा 3-4 जना ओडा बाहेक सबै गाउँका 3-4 वटा बाहेक सबै चापाकाल सुकेका छन्, जसका कारण खाना पकाउन, पिउन तथा सरसफाइका लागि पानी अभाव भएको स्थानीयले बताए। खाना पकाउन र पिउनका लागि खेतमा सिँचाइ गर्न गाडिएको बोरिङको पानी ल्याएर काम चलाउनु परेको सिमरौनगढ नगरपालिका 7 जवानीकी 60 वर्षीय देवपति देवी रामले बताइन्। 150 भन्दा बढी घर परिवारको बसोबास रहेको जवानी टोलको प्राय सबै घरमा चापाकाल गाडिएका छन्।
डाँका चोरी मुद्दाका एक अभियुक्तलाई प्रहरीले गोली हानेर काठमाडौँबाट नियन्त्रणमा लिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 2 बाहुन पार्टीका 33 वर्षीय काले भनिने विष्णु तामाङलाई पक्राउ गर्न प्रहरीले गोली चलायो। उनको दाहिने खुट्टामा एक राउन्ड गोली लागेको छ। तामाङको वीर अस्पतालमा उपचार भइरहेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले आज बिहान टोखामा तामाङलाई फेला पारेको थियो। नियन्त्रणमा लिन खोज्दा प्रहरीतर्फ आक्रमण गर्न खोजेकाले जवाफी कारबाही गरिएको महाशाखाका एसएसपी सहकुल बहादुर थापाले बताउनुभयो। उनको साथबाट एक थान कटुवा पेस्तोल र 5 राउन्ड गोली बरामद भएको दावी प्रहरीको छ। उनीमाथि 99,04,000 रुपैयाँ बराबरको धनमाल चोरी गरेको आरोप लागेको छ। यसअघि पनि तामाङ चोरी मुद्दामा 6 वर्षको कैद सजाय भुक्तान गरेर रिहा भएका व्यक्ति हुन्।
कान्तिपुर डायरीमा अब अस्ट्रेलिया डायरीको पालो।
अस्ट्रेलिया डायरीबाट नारायण खड्काको नमस्कार। प्रवासी नेपालीहरूको संगठन एनआरएनको निर्वाचन यही जुलाई 6 तारिकको लागि तय गरिएको छ। निर्वाचन नजिकै गर्दा उम्मेदवारी दिनेहरूको संख्या समेत बढ्दै गएको छ। अहिलेसम्म अध्यक्ष पदका लागि दिनेश पोखरेल, केशव कणेल र नन्द गुरुङले उम्मेदवारी घोषणा गरेका छन् भने महासचिव पदका लागि डाक्टर ज्ञानेन्द्र रेग्मी, सन्तोष दाहाल र अर्जुन केसीले उम्मेदवारी घोषणा गरिसकेका छन्। यसैगरी यहाँ रहेका राज्य तथा टेरिटोरीहरूबाट समेत उम्मेदवारी घोषणा गर्ने क्रम जारी छ। एनआरएनको निर्वाचन नजिकै गर्दा अन्तर्राष्ट्रिय कलाकार समाज अस्ट्रेलिया इनासले सही उम्मेद्वारलाई भोट गर्न र योग्य उम्मेद्वारलाई छनौट गर्न आग्रह गर्दै छोटो चलचित्र कार्कीको भोट सार्वजनिक गरेको छ। कसैको दबावमा परेर नभई आफ्नो स्वविवेक प्रयोग गर्न आग्रह गर्दै सही उम्मेद्वारलाई छनौट गर्न उक्त भिडियोमा आग्रह गरिएको छ। उक्त छोटो चलचित्रमा विकास पोखरेल, मिलन दाहाल, रामचन्द्र थापा, अलिना दाहाल र दिपु थापाको अभिनय रहेको छ। अस्ट्रेलियाका विभिन्न सहरहरूमा बुद्ध जयन्ती धुमधामसँग मनाइएको छ। सिडनी, मेलबर्न, ब्रिस्बेन लगायतका सहरहरूमा नेपाली कला संस्कृति झल्कने प्रस्तुतिसहित बुद्ध जयन्ती मनाइएको हो। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देशसहित मनाइएको कार्यक्रममा नेपालीहरू मात्र नभएर विदेशीहरूले समेत उल्लेख्य रूपमा सहभागिता जनाएका थिए। ब्रिस्बेनमा आयोजित कार्यक्रमका संयोजक सन्तोष पाखरिनले यसले नेपाल र नेपालीको संस्कृति र पहिचानको बारेमा अझ जानकारी दिने बताए। नेपालको रियालिटी टिभी कार्यक्रम the voice of नेपालका कलाकारहरूले अस्ट्रेलियामा साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिरहेका छन्। सिडनीमा आयोजना गरिएको कार्यक्रममा उनीहरूले सयौं दर्शक तथा श्रोताहरूको सामुन्ने विभिन्न साङ्गीतिक प्रस्तुति दिए। उनीहरूको कार्यक्रमले दर्शकहरूको वाहवाही बटुल्न सफल बनेको थियो भने सिडनी बाहेक मेलबर्न, ब्रिस्बेन, डार्विन लगायतका सहरहरूमा समेत उनीहरूले साङ्गीतिक प्रस्तुति दिँदैछन्। हस्त अस्ट्रेलिया डायरीबाट नारायण खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
नारायण खड्काको अस्ट्रेलिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रदेश 5मा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7.37% पुगेको छ। चालु मूल्य अनुसार यो वर्ष प्रदेशको कुल गार्हस्थ उत्पादनमा उपभोक्ताको मूल्य 4 खर्ब 52 अर्ब 79 करोड 70 लाख पुगेको छ। प्रति व्यक्ति गार्हस्थ उत्पादन 7.96 अमेरिकी डलर भएको छ। तथ्याङ्क विभागले बुटवलमा आज सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदनमा प्रदेशको कुल गार्हस्थ उत्पादनमा चालु आर्थिक वर्षमा कृषि क्षेत्रले 31% योगदान दिएको उल्लेख छ। गैर कृषि क्षेत्रको योगदान भने 69% रहेको छ।
अब सेयर बजार परिसूचक नेप्सेमा आज गिरावट आएको छ। नेप्से आज 9.13 अङ्कले घटेर 1307.71 अङ्कमा कायम भएको छ। जलविद्युत र नेपाल टेलिकम आबद्ध अन्य कम्पनीहरू बाहेक सबै समूहको उपसूचक घटेपछि समग्र नेप्से प्रभावित भएको हो। निर्जीवन बीमा कम्पनीहरूको उपसूचक सबैभन्दा धेरै 119.25 अङ्कले घटेको छ। आज कुल 172 कम्पनीका 12,009 कारोबारबाट 1 अर्ब 22 करोड 5 लाख 7,485 रुपियाँ बराबरका 33,98,680 किता सेयर किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा चरणबद्ध मतदान सम्पन्न भएपछि प्रारम्भिक मत सर्वेक्षणहरूले देखाएका नतिजालाई विपक्षी पार्टीले अस्वीकार गरेका छन्। एक्जिट पोल भनिने त्यस्ता अनौपचारिक प्रारम्भिक मत सर्वेक्षणहरूले सत्ताधारी भारतीय जनता पार्टी आम निर्वाचनमा विजयी हुने बाटोमा देखिएको जनाएका छन्। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री तथा अल इन्डिया तृणमूल कङ्ग्रेसकी नेत्री ममता ब्यानर्जीले एक्जिट पोलका नतिजालाई कोरा गफ भन्दै आफूले त्यसमा विश्वास नगर्ने भन्दै ट्विट गर्नुभएको छ। हिजो सार्वजनिक भएका चार विभिन्न एक्जिट पोलले बीजेपी नेतृत्वको गठबन्धन नेसनल डेमोक्रेटिक एलायन्स एनडिएले ठूलो परिणाममा जित हासिल गर्ने अनुमान गरेका थिए। ती पोलहरूका अनुसार सो गठबन्धनले 280 देखि 315 सिटसम्म जित्न सक्ने सम्भावना छ। विपक्षी कङ्ग्रेस झाईका नेता तथा भूतपूर्व मन्त्री शशि थरूरले एक्जिट पोलहरू सबै गलत भएको दावी गर्नुभएको छ।
विश्वकप क्रिकेट सुरु हुन 10 दिन अघि पाकिस्तानले टोलीमा फेरबदल गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले आज सार्वजनिक गरेको अन्तिम टोलीमा 3 खेलाडी परिवर्तन गरिएको छ। परिवर्तित टोलीमा तीव्र गतिका बलर मोहम्मद अमीरले मौका पाएका छन्। अमीर यसअघि घोषणा गरिएको 15 सदस्यीय टोलीमा पर्न असफल थिए। यस्तै युवा अलराउन्डर आसिफ अली र तीव्र गतिका बलर वावज रियाजले पनि मौका पाएका छन्। विश्वकप आयोजक इङ्ल्यान्डसँगको 5 म्याचको सिरिज 4-0 र अस्ट्रेलियासँग 5-0 सिरिज गुमाएपछि पाकिस्तानले टोलीमा परिवर्तन गरेको हो। अमीर र रियाजको आगमनपछि टोलीको बलिङमा सुधार आउने अपेक्षा क्रिकेट बोर्डको छ। टोलीमा यसअघि हटाएका आविद अली, फहिम अशराफ र जुनैद खानले भने मौका गुमाउने भएका छन्। यही जेठ 17मा वेस्ट इन्डिजसँग खेल्दै पाकिस्तानले विश्वकप यात्रा थाल्नेछ। इङ्ल्यान्ड र वेल्समा संयुक्त रूपमा आयोजना हुने विश्वकप जेठ 16 गतेदेखि सुरु हुँदैछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।